दिनको भोजन ढिला गर्नुहुन्थ्यो। सामान्यतया दिनको 1 बजेपछि उहाँ आफ्नो निवास नजिकै रहेको भान्साघरमा आउनुहुन्थ्यो। पहिले सोध्नुहुन्थ्यो, आज के बनाएको अथवा पकाएको छ? उहाँलाई मन परेको कुरा बनेको छ भने खानुहुन्थ्यो, नभए आफै तरकारी बनाउनुहुन्थ्यो। यस समयमा यदि कुनै भक्त साथै आएको छ भने उसका लागि पनि बनाउनुहुन्थ्यो। उहाँको खानाको परिणाम साह्रै नै थोरै हुन्थ्यो। आफूसँगै आएको व्यक्तिलाई खुवाउन पाउँदा उहाँ खुसी हुनुहुन्थ्यो। आज पनि आश्रममा आउने त्यस्ता कतिपय व्यक्तिहरूले गुरुदेवले पकाएर खुवाएको कुरा श्रद्धा र कृतज्ञताका साथमा स्मरण गर्नुहुन्छ। गुरुदेवले पकाएको खानेकुराको स्वाद मिठो हुन्थ्यो। उहाँको हात नै मिठो हो भक्तहरू भन्नुहुन्थ्यो। यतिसम्म कि उहाँ चिसो भातमा सुकेको खोर्सानी डढाएर त्यसमा धुलो पारिएको काँचो नरिवल, नुन, काँचो तोरीको तेल र चिसो पानी हालेर मुछ्नुहुन्थ्यो। त्यसरी बनाएको खानेकुरा पनि मिठो हुन्थ्यो। उहाँले बनाएको सागसब्जीमा पड्काएको र लगाएको हरेक मसलाको अलग अलग स्वाद पाइन्थ्यो। गुरुदेवले सामान्य मानिसको जस्तो कहिले पनि समयमा खाने अभ्यास गर्नु भएन। कुनै भक्तले गुरुदेव समयमा खानुपर्छ भनेर अनुरोध गर्यो भने उहाँको जवाफ हुन्थ्यो, बिहान भनेको मेरो यज्ञ र सिर्जनाको समय हो। मेरा यी कामहरूलाई छोडेर म भात खानकै लागि भनेर हतार गर्न सक्दिनँ। जतिखेर भोक लाग्थ्यो अनि उहाँ खानका लागि भनेर भान्साघरमा आउनुहुन्थ्यो। यस्तै थियो गुरुदेवको नियम। भक्तहरूले सुधार गर्नका लागि अनुरोध गरे तापनि फेरि एक दुई दिनपछि उस्ताको उस्तै। एक समय आश्रममा गुरुदेव र म गरी स्थायी रूपमा बसोबास गर्ने हामी दुई मात्र थियौँ। यहाँ हुने व्यवस्थापनका कार्यहरूको जिम्मेवारीका क्रममा म विद्यालय र गुरुदेवको सेवामा उत्तिकै सहभागी हुन्थेँ। विक्रम सम्वत 2060-61 ताकाको कुरा हुनुपर्छ। दिनको समयमा काँचो इँटा र माटोले बनेको मौलिक नेपाली शैलीको घरको भान्साघरको भुइँतलाको कोठामा गुरुदेव खाना खान आउनुभयो। सम्भवतः मैले खाना पस्किएर दिएँ। परिणाम थोरै हो र त्यसमा पनि उहाँ हतार नगरी बिस्तारै खानुहुन्थ्यो। खाना खाने बेलामा कसैले आफ्ना विगतका स्मृतिहरू, अझै सानो उमेरका र गाउँघरमा घटेका घटनाहरू सुनायो भने अत्यन्त चासो मानेर सुन्नुहुन्थ्यो। ती घटनाहरू घत लागेका छन् भने दोहोऱ्याएर सुनाउन लगाउनुहुन्थ्यो। त्यो दिन सधैँजसो खाना खाइसकेपछि पहिले गुरुदेवलाई खाना खाएको हात धुन र मुख चुट्न सहयोग गरे। जुठा भाँडाहरू उठाएर भेला पारे। त्यसपछि भुइँमा पोखिएका भातका सिताहरू उठाउँदै थिएँ। गुरुदेव मैले गरेका यी क्रियाकलापहरू गौर गरेर हेरिरहनु भएको रहेछ। यी कामहरू एउटा टुङ्गोमा पुगेपछि उहाँले अङ्ग्रेजीमा भन्नुभयो, "I am happy that you are with me." आफ्नै प्रशंसा गरेर गुरुले भनेका वाक्यलाई कसरी समर्थन गर्ने अथवा प्रतिक्रिया जनाउने म एकछिन अलमलमा परेँ। त्यहाँ हामी दुईजना मात्र थियौँ। अर्को मान्छे भए त्यसै अनुसार मन्तव्य आउँथ्यो होला। मैले उहाँ समक्ष आफ्नो तर्क राखेँ, गुरुदेव, न मलाई गीत गाउन आउँछ, न त केही बजाउन आउँछ, न कुरा गरेर मानिसलाई प्रभाव पार्ने ढङ्ग छ, न कविता लेख्न सक्छु, न चित्र बनाउन सक्छु, न आफ्नो भाषा बाहेक अरू भाषामा ज्ञान छ। एकछिनको मौनतापछि गुरुदेवले जवाफ दिनुभयो, म जुन समाजबाट आएको हुँ त्यहाँ सङ्गीत गर्ने, साहित्य रचना गर्ने, चित्र बनाउने, कुरा गर्न जान्ने मानिसको कुनै कमी छैन। तैँले भने जस्ता सबै मानिसहरू त्यहाँ पाइन्छन्, तर तँसँग मानवता छ। यी गुण र प्रतिभाभन्दा मानवता ठुलो कुरा हो। यसपछि मेरो जवाफमा पूर्ण विराम लाग्यो। थप केही भन्ने शब्द या अभिव्यक्ति नै पाइनँ। मानवताको परिभाषा के हो अथवा मानवताभित्र कुन कुन गुणहरू आउँदछन्, त्यो म जस्ता सामान्य मानिसले जान्ने कुरा होइन। न मैले यो कुरा प्रष्ट बुझेको छु, न त कसैलाई बुझाउने क्षमता राख्दछु। वास्तविकता के थियो भने त्यस बखत गुरुदेवका यी वाक्य अत्यन्त मन छुने र हृदयस्पर्शी थिए। जति गर्न सकिन्छ इमान्दार भएर निष्ठाका साथमा गरौँ भन्ने मेरो व्यवहारमा सायद उहाँले देखेको हुनुपर्छ। गुरुदेवले मेरो कार्यशैली देखेर दिनुभएको मन्तव्यका आधारमा यही नै मानवता भन्नु एक किसिमको अबोधपना मात्रै हुन्छ, किनभने मानवताका नाममा सभ्यता बनेका छन्। इतिहासमा त्याग, समर्पण, लोक उपकार, आदर्शप्रति निष्ठाका गौरवशाली मानकहरू स्थापित भएका छन्। कतिखेर के गर्दा अरूको कल्याण हुन्छ भन्ने कुरा तत्कालीन परिस्थितिमा भर पर्दछ। जुन कार्य गर्दा मानव मात्रको कल्याण हुन्छ, यही नै मानवताको सबैभन्दा बुझ्न सजिलो परिभाषा हुन्छ होला। एउटा मानवले अर्को मानवको भलाइका लागि गर्ने काम भनेका देश, काल र परिस्थितिमा आधारित हुन्छन्। भोको मान्छेलाई भोजन दिँदा मानवता हुन्छ भने नाङ्गोलाई आङ ढाक्ने कपडा दिँदा, त्यस परिस्थितिमा सम्बन्धित व्यक्तिलाई कुन प्रकारको सहयोग गर्दा उसको उपकार हुन्छ, त्यही नै त्यस समयका लागि मानवता हुन्छ। अरूलाई गरिने सहयोगमा सबैभन्दा पहिलो आउँछ भौतिक, तर यसमा समस्या के हुन्छ भने भौतिक समस्या अहिले पुरा गर्यो भरे फेरि त्यही समस्या दोहोरिएर आइहाल्छ। भोको मानिसले एक छाक खाना दिँदैमा समस्याको समाधान हुँदैन, उसले त जीवनभरि खाना पाउनुपर्छ। योभन्दा अझै बढी सहयोग हुन्छ उसलाई उपार्जन गर्ने उपाय सिकाइदिने। अब ऊ आफ्नो आवश्यकताको बन्दोबस्त गर्न स्वयं नै सक्षम हुन्छ। अरू कसैको आशा र भरोसामा बाँच्न पर्दैन। उसको आत्मविश्वास अझै बढेर आउँछ, स्वाभिमानका साथ बाँच्छ। योभन्दा उपल्लो स्तरको सहयोग हुन्छ मोक्षको लागि गरिने सहयोग। यस्तो आदर्श सम्पर्कलाई हामी भन्दछौँ गुरु शिष्य परम्परा। केवल भौतिक उन्नतिले मात्र मानिस झन्झल सांसारिक हुँदै जान्छ। आफ्नो उन्नति प्रगतिको मायाजालमा ऊ यसरी जेलिँदै जान्छ कि उसले योभन्दा पर केही हुन्छ भन्ने कुरामा विश्वास नै गर्न सक्दैन। त्यस अवस्थामा उसलाई मोक्ष मार्गमा अग्रसर हुने सहयोग गर्नु सबैभन्दा ठुलो सहयोग हो। एउटा सामान्य मानवको आत्मालाई अर्को महान मानवको आत्माले नै आकर्षित गर्न सक्छ। यिनै महान आत्मालाई हामीहरू गुरु भनेर सम्बोधन गर्दछौँ। यिनै गुरुरूपी महान आत्माले अरू आत्मालाई उठ्न, जाग्न सहयोग गर्नुहुन्छ। उहाँको उद्देश्य यस मार्गमा लाग्ने मानवको निस्वार्थ भावले कल्याण गर्ने हो। यदि मानवताको चर्चा गर्ने हो भने यिनै गुरुहरूको आत्मा मानवको सबैभन्दा विकसित र उन्नत आत्मा हो। यिनै आत्माहरूले अरू सामान्य आत्माहरूलाई पनि मार्ग देखाइरहेका हुन्छन्। धन्यवाद।